आदरणीय दर्शकवृन्दहरू नमस्कार। तपाईँ यतिखेर किरण सापकोटाको युट्युब च्यानल हेर्दै हुनुहुन्छ र आज हाम्रो चाहिँ पैदल यात्रा रहेको छ यो जङ्गलसम्मको। एकदम बाटोमा रमाइलो हुनेवाला छ। भिडियो अन्त्यसम्म हेर्नुहोला। हामी मुस्ताङको छैरो गाउँबाट यो चिमाङ जङ्गलसम्म जाने तयारीमा छौँ। यतिखेर हेर्दै गर्नुहोला र मेरो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला।
हेलो नमस्कार नमस्कार। आज हामी शनिबार विशेष आउटिङमा छौँ। आज पैदल यात्रामा हामी निस्केका छौँ जङ्गल सफारी। हामी जाने जङ्गल चाहिँ अब यहाँबाट जहाँ देखिन्छ त्यो एकदम पारीको जङ्गल जाँदैछौँ। हामी चारजना मित्रहरू भएर हिँडिरहेछौँ। के छ, के भन्नु छ कसैलाई? ल, have a nice journey. अब दामी दामी भ्यूहरू बिस्तारै तपाईँ हेर्न पाउनुहुनेछ, हेर्दै गर्नु होला। एकदम तयारीमा छ यतिखेर। कस्तो आइरहेछ भ्यू? कहाँ र यतिखेर हामी उकालो जाने तयारीमा छौँ भर्खरमा। यहाँबाट चाहिँ हाम्रो छैरो गाउँ यस्तो देखिँदो रहेछ है। तल पुरै स्याउ बगान छ। पारिपट्टि कोरोला हाइवे। हाम्रो यात्रा चाहिँ यसरी माथितिर छ। क्यामेरा चाहिँ मेरो टाउकोमा फिट छ अहिले। अब के गर्नु, हाई हामी अहिले थकानमा छौँ। यात्रा निरन्तर जारी छ। कालीगण्डकी निकै तल परिसक्यो। यो चिमाङको स्याउ बगान पनि हामीभन्दा तल छ यतिखेर। कस्तो छ सर यात्रा, बताउनुहोस्। बताउनुहोस्। छ रमाइलो भएको छ। हजुर। ओ धुपीको बास्ना लिँदै उकालो बाटो स्याहाँ स्याहाँ गर्दै हामी यात्राकै क्रममा छौँ। Stay tuning.
र यो उकालो यात्रा छ, जति माथि गयो त्यति सुन्दर ठाउँहरू चाहिँ देखिँदै गएको छ। एकातर्फ थकान छ, उकालो हिँडाइको थकान छ भने एकातर्फ यी सुन्दर ठाउँहरूले आनन्द पनि प्रदान गरिरहेको छ।
हिँडिरहेछौँ यहाँ ड्रोन सर्ट चलाउनु। ड्रोन सर्ट चलिरहेछ। उकालो यात्रा गाह्रो छ सोल्टीहरू। यहाँ ठुल्ठुला धुपीका रुखहरू, एकदम वर्षौँ पुरानो धुपीको रुखहरू देख्न सक्छौँ यतिखेर हामीले यो यात्राको क्रममा। पारिपट्टिको चिमाङको जङ्गल, यतापट्टिको यो झाडी, आहा एकदम काँडे झाडी छ यहाँ। हामी चाहिँ हिँडिरहेछौँ पसिना पुस्दै, पानी पिउँदै।
र हामी उकालो बढ्दै गर्दाखेरि उकालोको कारणले लागेको थकाइ, पसिना र तिर्खालाई चाहिँ एकैपटक मेटाउनलाई यहाँ ठ्याक्कै एउटा पानीको मुहान पनि भेटियो। यो ठ्याक्कै हाम्रो तल गाउँमा जाने पानीको मुहान रहेछ र यहाँबाट ओभरफ्लो भएको पानीले हातमुख धुने र पानी पिएर एकछिन फ्रेस हुने काम पनि गरियो यहाँ। आहा, रमाइलो छ, हेर्दै गर्नुहोला। अझै रमाइलो रमाइलो इभेन्टहरू आउँदैछ। यतिखेर मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला र यो भिडियोलाई मन पऱ्यो भने लाइक पनि गरिदिनु होला है त।
एकदम डरलाग्दो बाटो हिँडिरहेको छौँ हामी यतिखेर। ठ्याक्कै तल छाङ्गो एकदम भिरालो छ, हेर्नुहोस् है। यहाँबाट गइयो भने अब जिन्दगी बाँच्दैन होइन, हड्डी पनि भेटिँदैन। खोली खोज्न आउँछ हामीलाई। अनि एकदम अजङ्गका धुपीका रुखहरू होइन, सल्लाहका। अनि हामी निरन्तरको यात्रामा आधा बाटो पनि भएको छैन अझै। बाटोमा एकदम रमाइला रमाइला दृश्य परिदृश्यहरू छायाङ्कन हुनेवाला छ आज, हेर्दै गर्नुहोला। ल हामी यतिखेर विश्राममा छौँ। थोरै माथि आएर यसो सुस्ताउँदैछौँ हामी। यता एउटा फुच्चे भाइ छ हाम्रो, विश्राममा छौँ। यो धुपीको रुख हो यो सानो, यो चाहिँ जङ्गली जनावरको शिकार। के छ Pandey sir?
ठिक छ ठिक छ।
We are here Chimang jungle safari.
म झ्याम्मा छैन।
म यतिखेर दौडिरहेको छु उकालोमा, हेर्नुहोस् है ठाडै उकालो छ, हातले टेकिरहेको छु, दौडिरहेको छु। ज्यान चाहिँ भन्छ यस्तै हो भने। के छ राजा भाइ, यता हेर न, के छ प्रतिक्रिया? सकियो नि हिँड्न? खिचिरहेको छ बाबु, केही भन्नु छ? हो स्यास्या निगालो पाखा हल्का देख्न सकियो। के छ उक्लिने हो?
आज चाहिँ हामी अब जङ्गलमा अब थोरै टुसा पनि पाइयो भने टिफिन चाहिँ तरकारीको लागि।
के छ कहीँ छ जस्तो भयो भने हाल्ने, अहिले फिल्टर हान्नु पर्ला,
माथि यति माथि आएपछि केही काम त गर्नु पर्यो नि।
छाडेर जाने। अಯ್या तल तल त सबैले रित्ताइसकेको अवस्था रहेछ नि सोल्टीहरू, खाली छ जङ्गल, लकडाउन इफेक्ट सबै घरमा। ल यहाँ भालुको डर छ, फेरि ज्यान पनि जोगाउनु छ, कतै खाली छैन। ल हामी लाग्यो अब स्केप।
यो जङ्गल यात्रामा चाहिँ हामीलाई गाइड गर्ने चाहिँ हाम्रै लोकल भाइ छ, यहीँको गाउँको भाइ छ, सम्चिज भाइ होइन। भाइसँग आएको हामी आज। नत्र यो नौलो ठाउँमा चाहिँ यसरी आउने चाहिँ हिम्मत हाम्रो हुन्थेन होला। तर रमाइलो छ जे होस् यो जङ्गल हेर्नुहोस् होइन। यहाँका रुख बिरुवाहरू एकदम फरक प्रकृतिको, हाम्रो चाहिँ पहाडी भेगमा हुनेभन्दा हिमाली भेगको रुख बिरुवाहरू अलि पृथक खालको हुन्छ। अहिले हामी लगभग 3500 भन्दा माथिको उचाइमा छौँ, 3500 मिटरभन्दा माथिको है। र यतिखेर हामी अब फर्कने क्रममा छौँ होइन।
जङ्गलकै बाटो फर्किन्छ, अब अर्को बाटो फर्किन्छौँ हामी, अघि आएको बाटोभन्दा फरक बाटो। र यहाँ चाहिँ पहिरो पनि गएको रहेछ। अस्ति यही पहिरोले चाहिँ तल गाउँमा राम्रो उब्जनी हुने खेत आलु र उवासहितको खेत चाहिँ पुरेको छ। लगभग धेरै नै क्षति भएको छ। हामी यो जङ्गल एकदम एकदम फरक छ यो जङ्गलको प्रकृति होइन। यस्तो हरियाली हेर्दै रमाउँदै हामी चाहिँ फर्किँदैछौँ। अझै पनि चाहिँ यो जङ्गलमै रमाइलो हुनेवाला छ धेरै। यतिखेर म छु यहाँ, मैले फोटो लिँदैछु यतिखेर भिडियो। यो ठाउँमा चाहिँ दाउराहरू जति पनि फालाफाल, किनभने मान्छेहरू आउने र दाउरा लैजाने गर्न अलिक कठिनै छ, निकै टाढा नै छ। आफ्नो गाउँको छेउमै जङ्गल र दाउरा भएपछि यति माथि आउन जरुरी पनि छैन हाम्रो स्थानीयहरूलाई। यतिखेर हामी फर्कने क्रममा छौँ। यो जङ्गल एकदम कोणधारी जङ्गल होइन, सर्लक सर्लकका रुखहरू एकदम दामी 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 छ। हेर्दै गर्नुहोस्, अझ दामी दामी ठाउँहरू आउन सक्छ। हामी पनि चाहिँ फर्स्ट टाइम हो है यो ठाउँमा। र आजको यो शनिबारको ट्रिप चाहिँ अत्यन्तै रमाइलो भयो। यति रमाइलो चाहिँ दृश्य हेर्दै र सुन्दर वातावरणमा रमाउँदै हामी चाहिँ फर्किने क्रममा छौँ यतिखेर। अब लगभग हामी चाहिँ भिडियोबाट चाहिँ बिदा हुन्छौँ र अब हामी चाहिँ फर्कने तयारी गर्छौँ। हाम्रो ग्रुपको चाहिँ मेम्बर राज भाइ यतिखेर पोज दिँदैछ। यहाँ चाहिँ म छु, म पनि चाहिँ भिडियो सुट गर्ने र यो जानकारी तपाईँलाई दिने काम गरिरहेको छु। हालसम्म मेरो भिडियोलाई हेरिदिनु भएकोमा हार्दिक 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 धन्यवाद। तपाईँहरूमध्ये कतिपयले चाहिँ मेरो भिडियो अन्य भिडियोहरू पनि हेरिराख्नु भएको छ, कमेन्ट गर्नुभएको छ, तपाईँहरूलाई पनि यो भिडियो मार्फत हार्दिक धन्यवाद। र यो भिडियोमा पनि लाइक गरिदिनुहुनेछ, कमेन्ट गरिदिनुहुनेछ, मन पर्यो भने सेयर गरिदिनुहुनेछ भन्ने आशा लिएको छु। र यतिखेर हामी फर्कने तर्खरमा छौँ। फर्कँदा हामी चाहिँ यो बाटो फर्कियौँ, बिहान आएको बाटो फर्किन्नौँ। हाम्रो चारजना साथीहरू आएका थियौँ। विश्राम गर्दै र गफगाफ गर्दै हामी चाहिँ फर्किँदाखेरि अब ठिक होला। यो चाहिँ हामी जानुपर्ने ठाउँ, ल हेर्नुहोस्, यति तल पुग्नुपर्ने छ हामी। र त्यो ठाउँ चाहिँ यहाँबाट यस्तो देखिन्छ। यो चिमाङ गाउँ, यो मुस्ताङको चिमाङ गाउँ भन्ने चाहिँ थकाली समुदायको चाहिँ बाहुल्यता रहेको गाउँ। र तलपट्टि रहेको छ अर्को छैरो गाउँ, यहाँ चाहिँ मिश्रित जात जातिहरू बस्ने र विशेष गरी यहाँ तिब्बती शरणार्थीहरूको चाहिँ एउटा छुट्टै क्याम्प रहेको छ यो छैरोमा, तिब्बतबाट आएका शरणार्थीहरू बस्ने। हालसम्म पनि मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला र यो भिडियोलाई सेयर गरिदिनु होला, लाइक गरिदिनु होला। र
भिडियोमा भेट्ने बाचाको साथमा यो भिडियोबाट बिदा चाहन्छु। नमस्कार, शुभ दिन।